विशेष आज लोहापुल यो क्षेत्रमा, लोहागढ क्षेत्रमा चाहिँ जुन प्रकारको आज गोर्खा जनमुक्ति मोर्चाको एउटा आयोजनामा तराईको एउटा ऐतिहासिक भनिन्छ, आजको यो एउटा भेटघाट ऐतिहासिक म सम्झिन्छु। र यो एउटा गरम ठाउँमा अघि मेरो नारी मोर्चाका दिदीबहिनीहरू, दाजुभाइहरूले निकै टाढोबाट नौमती बाजा बजाउँदै यो जग्गाको एउटा रोनक खुसियाली नौमती बाजाको धुनमा अति मिठो प्रकारले एउटा प्रस्तुति गर्दै यहाँ ल्याउनु भयो। एकदमै म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष आजका सभाका सभाध्यक्ष क्याप्टन एमबी राईज्यू धेरै अगाडिदेखिको हामीसँग जोडेर बसेका हुन् र आजको सभाको सभा अध्यक्षको अनुमति लिँदै सँगसँगै तराई क्षेत्रबाट भाइ बाबु विमल प्रधान सँगसँगै नारी मोर्चाका दिदीबहिनीहरू, युवा जमातहरू जसले आफ्नो एउटा गरिमाई उपस्थिति दिएर आजको यो सभालाई सफल पार्नका लागि साँच्चै नै तपाईँहरूको ठुलो योगदान छ। र आज यहाँ मैले धेरै भूतपूर्व सैनिकहरू, अर्ध सैनिकहरू पनि यहाँ मैले पाउन सकेँ। हजुरहरूलाई पनि एकदमै मेरो माया सम्झना रहन्छ। अनि हाम्रा दार्जिलिङका एमएलए महोदय, महासचिव रोशन गिरी, उपाध्यक्ष प्रदीप प्रधान, खरसाङ महकुमाका अध्यक्ष योगेन राईज्यू, सँगसँगै सिलगढी तराईबाट धेरैभन्दा धेरै प्रतिनिधिहरू आज यहाँ आउनुभएका छन्। सुरज सुब्बाज्यू ट्रेड युनियनका अध्यक्ष, महासचिव ट्रेड युनियन भाइ मिलन, सँगसँगै लाडु घिसिङज्यू मिरिकबाट, मिरिकका कोअर्डिनेटर रूपेश राईज्यू, सँगसँगै आदिवासीका लिडर्स, राजवंशीका, बोडोका लिडर्सहरू, कोचेमेचे रावाका प्रतिनिधिहरू, सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। कालिम्पोङका युवा गोर्खा नागरिक जसले आफ्नो पेसाको लागि, आफ्नो परिश्रमको लागि सर्वस्व घर बार पन्छाएर आफ्नो रोजगारको खोजीमा सबै आमा बाबाहरू, घर फ्यामिलीहरू, शाखा सन्तानहरू छोडेर इजरायलको प्राङ्गणमा आफ्नो रोजगारको खोजीमा गएका भाइ राजीव आचार्यको अचानक यस्तो प्रकारको मृत्यु भयो इजरायलमा, दुःखदायी घटना भयो। आफ्नो एउटा परिश्रमको लागि, आफ्नो एउटा घर गृहस्थीको लागि इजरायल जस्तो जग्गामा आफ्नो 16-17 लाख रुपियाँ खर्च गरेर उहाँले आफ्नो फ्यामिलीलाई, आफ्नो आमा बाबालाई भोलिको दिनमा धेरैभन्दा धेरै आफ्नो कार्यप्रणालीको दृष्टिकोणबाट उहाँलाई सहयोग पुर्याउँछु भन्ने इच्छा हुँदा हुँदा पनि केही दिन अगाडि इजरायलको घाँटीमा आघात जुन प्रकारले जहाँ काम गर्दै थियो त्यो काम गरेको घरकै परिवारले उहाँको कान काटिदिएर, नाक काटिदिएर, गला काटिदिएर मृत्यु भएको थियो। उहाँको मृत्यु शरीर कालिम्पोङमा ल्याएको अनि उहाँको अन्तिम संस्कार पनि भइसक्यो र उहाँको आत्माले शान्ति पाउनको लागि हामी जहाँ बसे तापनि, जहाँ रहे तापनि गोर्खाली माया, रगतको माया यो रहेर आज जति पनि इजरायलमा बसोबासो गर्ने मेरो छोराछोरीहरू जसले उहाँको आत्मा शान्तिको लागि हिजो अस्ति मात्र उहाँले क्यान्डल जुलुस गरेर मौन धारण गरेर उहाँको श्रद्धाञ्जली कार्यक्रम गर्नुभएको थियो। उहाँको होल टिमलाई नै हामी धन्यवाद दिन चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चाको हैसियतबाट। त्यसले गर्दा आज यो जनसभा पनि म सबैलाई अपिल गर्न चाहन्छु, उहाँको आत्माले शान्ति पाउनको लागि एक मिनटको निम्ति उठेर मौन धारण गरिदिने तपाईँलाई अपिल गर्न चाहन्छु। हवस् त, यहाँ सुरु गरौँ है। हवस् त, धन्यवाद। र मेरो भाइहरूले आजको यो जनसभालाई सफल पार्न, सक्सेस गराउनको लागि भाइ रमेश दिन रात एक गरेर लाग्नुभयो र यो दिन, यो समय उहाँहरूको समयलाई पुरा इस्तेमाल गरेर म आफैलाई पनि एउटा कतै कहीँ यस्तो पनि हुँदो रहेछ भन्ने कुरो याद आयो। मलाई कुनै प्रकारको दुःख नदिकन तराईका सम्पूर्ण मेरो कार्यकर्ताहरूले यो आजको दिन यो महल बनाउनुमा कुनै प्रकारको म माथि उहाँले प्रेसराइज नगरिकन उहाँहरूको आफ्नो बलबुता अनुसारमा आज यो तराईको मिटिङ सक्सेस गर्न उहाँहरूले then दिनुभयो। उहाँहरूलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। एकताल ताली लगाउनु हौ, ताली लगाऊ भनेर भन्छौँ, मजाले बस्नु भएको छ, हात बाँधेर त बस्नु भएको छैन, कसैले हात त बाँधिदिएको छैन होला, कमसेकम उहाँहरूको पनि हौसला उमङ्ग बढेर जाओस् न, होइन र? यो जग्गा हिजोको दिनमा पनि यो क्षेत्र पसेको थियो। आज हामी यहाँ मिटिङ गर्दैछौँ। यो क्षेत्रमा हामी जनसभा गरेर तपाईलाई हिजो भएको कुराहरू केही भन्न गइरहेका छौँ। अनि यसै पनि यो जग्गा जहाँ हामी बसेका छौँ, यहाँ हामी मिटिङ सुन्दैछौँ, हिजो 5वटा मौजाभित्र यो पनि एरिया अलरेडी पसेको जग्गा हो। अब त ताली मार्यो, खुसी लाग्यो। पस्यो भन्दा चाहिँ ताली मारिहाल्दो रहेछ। यो अलरेडी भइसकेको कुरा हो, तरै पनि सरकारको नियत, सरकारको मस्तिष्क, सरकारको भावना आज के हुन्छ, भोलि के हुन्छ, पर्सि के हुन्छ, कसैले जान्न सक्दैन। कसैले यो चिज जान्न सक्दैन। यसै कारणले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चा भेन्टिलेटरमा पुगेर पनि आज जिउँदो भएको छ। कुरा बुझ्नुभयो नि? भेन्टिलेटरमा पुगेर पनि आज बाँचेको छ है बाउआमा हो, मेरो सन्तान हो। भेन्टिलेटरमा पुगिसकेर मर्नुको तालमा पनि आज बाँचेको छ। बाँच्नुको अर्थ के हो? बाँच्नुको अर्थ तपाईको इच्छा र आकांक्षा पुरा गर्नका लागि हो। हिजोसम्म तपाई र हाम्रो हातेमालो गरेर देउसी भैलेनी गाउँदै नै च्याब्रुङ र मादल खैजडी ढोलक बजाउँदै, डम्फु र मादल बजाउँदै, नौमती बाजा बजाउँदै आफ्नो वेशभूषा दौरा सुरुवाल र चौबन्दी चोलो ढाकाको साडी लाउँदै, ढाकाको टोपी लाउँदै, लरबरी गाउँदै नै हिँडेको कथाहरू, यो कथाहरू दिन प्रतिदिन सेलाएर गएको जस्तो, हराएर गएको जस्तै, यहाँ रहेका राजवंशीहरूको इतिहास मेटिँदै गए जस्तै, कोचे मेचे रावाको भाषा संस्कृतिहरू खतम भएको जस्तै, यहाँ टोटो मेचे रावाको आज हरेक कल्चर भाषाहरू मेटिँदै गएको जस्तो अवस्था यो क्षेत्रफलमा आज देखा पर्दै गएको अवस्था थियो। यसै कारणले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चा आफ्नो पर्सनल फाइदाको लागि, निजी स्वार्थको लागि, पोस्ट र पावरको लागि, सत्तामा बस्नको लागि राजनीति कतै गरेको हुँदैन। राजनीति गरेको हुन्छ भने पहाड तराई डुवर्सको दीर्घकालीन माग सँगसँगै मैले लगाएको यो ढाकाको टोपी बाँच्न पर्छ, मैले लगाएको दौरा सुरुवालको इतिहास बाँच्न पर्छ, मेरो दिदी बहिनीले लगाएको चौबन्दी चोलोको इतिहास बाँच्न पर्छ, आदिवासीको इतिहास बाँच्न पर्छ, आदिवासीको भाषा बाँच्नुपर्छ, कल्चर्स बाँच्नुपर्छ, बोडोहरूको आज भाषा संस्कृति कला बाँच्नुपर्छ भन्ने हेतुमा हामी भेन्टिलेटरबाट पनि आज बाँचेर आएका छौँ है दाजुभाइ दिदीबहिनी हो। अब त घरिघरि मर्दैनौँ होला, घरिघरि त भेन्टिलेटरमा जानु पनि उचित हुँदैन जस्तो लाग्छ मलाई। हिजोको दिनमा भेन्टिलेटरमा पठाउने व्यक्तिहरू पनि कस्तो कस्तो डाक्टरहरू थियो, नर्सहरू थियो, घरिघरि उल्टा उल्टा दबाई दिएर, इन्जेक्सनहरू उल्टा उल्टा लगाइदिएर कोमा धरी पुर्याउने चेष्टा गरे। तर अब त्यसलाई पनि ट्रिटमेन्ट गर्दै गर्दै, त्यसलाई पनि स्याहार सुसार गर्दै गर्दै जीवनशैलीलाई त्यो भेन्टिलेटरबाट राम्रो स्तरमा ल्याउने एउटा प्रयास गरेर आज तपाईँको अगाडि उभिएका छु है, तपाईँको अगाडि बाँचेका छु।
अब मलाई जङ्गलको बाटो रोज्नु छैन दाजुभाइ दिदीबहिनी हो, अब मलाई जङ्गलको बाटो रोज्नु छैन। अनि अब मलाई 18-19 वर्षको हाम्रो जेन्जी नानीहरूलाई जङ्गल पठाउनु छैन मलाई। अब त्यो साना साना भाइ बहिनीलाई राजनीतिक माइलेज लिएर, पोलिटिकल फाइदा लिएर ड्रगिस्ट बनाउनु छैन मलाई। सेन्टेरम खुवाएर लथालिङ्गै घुम्ने बनाउनु छैन मलाई। मैले रोजगार दिनुपर्छ, मैले सोचेका छु। भविष्य तय गर्न पर्छ। मैले आउने दिनमा मेरो पहाड तराई डुवर्सको मेरो आउने जेन्जी नानीहरूको भविष्य बनाउनु पर्छ। हामी पनि जेन्जी जिन्दगी जिएर आज लडेर बसेको व्यक्तिहरू हौँ। भोगेर आज जति सक्दो सहेर, कष्ट पीर मार्ग सहेर आज सबै कुरोहरू परिपक्व भएको व्यक्ति हो। अनि त्यो जग्गातिर, त्यो ठाउँतिर मेरो नयाँ नानीहरू, जेन्जी नानीहरू नजाओस् भन्छु म, त्यतातिर नपठाउँ भन्छु। त्यो नानीहरूको भविष्यको लागि आज हामी कुरिरहेका छौँ है बाबुआमा हो, हिँडिरहेका छौँ। हिजो मात्र भारतका गृहमन्त्री अमित शाहज्यू, बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यू, उहाँसँगको मिठो बैठक, धेरैभन्दा धेरै पहाड तराई डुवर्सको विषयको निम्ति मानिसले जेसुकै भन्योस्, यो विमल गुरुङलाई, गोर्खा जनमुक्ति मोर्चालाई जेसुकै भनोस्, भन्दै गर्छ म हिँड्दै जान्छु, भन्दै गर्छ काम गर्दै जान्छु, भन्दै जान्छ आफ्नो काम सक्सेस गरेर जान्छु। आज 40 वर्षको पोलिटिकल यात्रामा अब मैले गाँड कोर्ने काम गर्दाखेरि मेरो सन्तानहरू नै आज असुविस्तामा पर्छ। मलाई यो दिन यो समय मैले लिएर काम गर्नु छैन। भारतका गृहमन्त्रीलाई मैले हिजो एउटा शब्द भने, गृहमन्त्रीज्यू, 2017मा बङ्गालका भूतपूर्व चिफ मिनिस्टर ममता ब्यानर्जीले मेरो सन्तान र यो पहाड तराई डुवर्सलाई भारतभरि छरेको विश्वभरि रहेको सबै सन्तानको सम्पूर्ण विषयलाई मारीमेटी गर्नको लागि 2017मा मेरो आमाको भाषामाथि अतिक्रमण गरियो। मेरो आमाको जिब्रो काट्ने प्रयास गर्दाखेरि बङ्गालको शासन प्रणालीले विमल गुरुङलाई अनि त्यो शासन प्रणालीमा लिप्त भएको दुई चारजना व्यक्ति, हाम्रो अनुहार भएको व्यक्तिहरूले आमालाई बेचेर बाउलाई बेचेर भात खाने नेताहरूले मलाई जङ्गलको बाटो रोज्न बाध्यता गरायो। जङ्गलको बाटो रोज्दाखेरि हजुरको आशा, हजुरको आशीर्वादले दिल्लीको आँगनमा 3 वर्ष तपाईँले सुरक्षा दिनुभयो मलाई। तपाईँको माया र स्नेहले त्यो दिन त्यो समयलाई देख्दाखेरि आजको दिन कहिले आउँछ होला भनेर सोचेका थिए। यो समयको इन्तजार थियो मेरो, यो घडीको इन्तजार थियो र आज त्यो दिन भनेको कुराहरू हजुरको सामुनि मैले भनेको कुरा र हजुरले भनेको कुराहरूलाई लिएर हेर्दाखेरि आज पक्कै नै तपाईँले हामीलाई माया गर्नु हुँदो रहेछ, हाम्रो सन्तानलाई माया गर्नु हुँदो रहेछ भन्ने एउटा अनुभव भएको कारणले गर्दाखेरि आज यो टाइपराइटर मिटिङ बङ्गाल सरकार, सेन्ट्रल गभर्मेन्ट र गोर्खा जनमुक्ति मोर्चा घटक दलहरूको बैठक अति उत्तम प्रकारले भयो। यो समय यो दिनको निम्ति आज कतिको सही होला, कतिको आज हामी फ्रस्ट्रेसन भयौँ होला, कतिजना भाइ बहिनीहरू अन्य अन्य पार्टीमा गए, कतिजना आज लिडरहरू आज हामीलाई छोडेर अन्त जग्गामा, आज पनि अन्त जग्गामा बसेका छन्। तर पनि हामीले हाम्रो कर्तव्य छोडेनौँ, हाम्रो अधिकारको लागि लडिरह्यौँ। र आज तपाईँको अगाडि हामीले यो प्रकारको दृष्टिकोण पाउँदाखेरि हामी अति खुसी भएको छौँ भनेर हामीले राख्यौँ कुरा। अनि यसरी कुरा राख्दाखेरि उहाँ मुसुक मुसुक हाँस्नुभयो, किनभने साँच्चै नै हिजोको दिनमा उहाँले जुन प्रकारको माया र सम्झना हामीसँग राखेको थियो, त्यसैको फलस्वरूप आज भारत सरकारले संवैधानिक समाधानको रूटमा आज चल्दैछ। यहाँ सोसियल मिडिया चलाउने, फेसबुक चलाउने, यहाँ हाम्रो च्यानल चलाउने भाइ बहिनीहरूले सिधा कुरा राख्नु, यसलाई टर्न नगर्नु, यसलाई काटेर जिस नदेखाउनु। अस्ति मैले के भनेको थिएँ भने ग्यामन बीचमा मेरो जेनजी नानीहरूलाई लिएर राजनीति गर्ने नेताहरू, ठुल्ठुला नेताहरू, सोसियल मिडिया र फेसबुकमा राजनीति गर्ने नेताहरूले मेरो जेनजी नानीहरूलाई आज उसको भविष्यसँग खेलवाड गरेर राजनीति गर्नेहरू, त्यो नानीको इस्तेमाल गरेर राजनीति गर्छौ भने तिम्रो छातीमा भूत लाग्छ भने तिमी बजारको टाउनमा गर्नु भनेर मैले लिडरलाई भनेका थिएँ। तर त्यहाँनिर कल गरेर एउटा जेनजी नानीहरूलाई इस्तेमाल गरेर म माथि अतिक्रमण गर्ने काम गरे। मेरो नानीहरूसँग राजनीति मलाई गर्नु छैन। मैले त हिजो अस्ति भाषा दिवसमा मेरो नानीहरूलाई दाउरा सुरुवाल लगाउनु सिकाए, चौबन्दी चोलो लगाउनु सिकाए, मेरो नानीहरूलाई ढाकाको टोपी लाउन सिकाए, मादल र डम्फुमा नाच्नु सिकाए, खैजडीमा नाच्नु सिकाए, नौमतीको धुन सुनाउन सिकाए। मैले स्यान्टरम खुवाएर लरबरी हिँड्ने बनाउन चाहिनँ मैले, बुझे नि? मैले भन्न चाहेको त्यो थियो। तर उल्टा उल्टा म माथि उहाँहरूले एउटा कट गरेर यस्तो प्रकारको इस्तेमाल गर्यो। र पनि केही छैन, केही छैन, म काम गर्दै जान्छु। र भारतका गृहमन्त्रीसँगको हिजोको भेटघाट संवैधानिक समाधानको निम्ति आज वार्ता भएको छ। त्यहाँभित्र के भयो, कसो भयो, कस्तो डिस्कसन भयो, त्यसको आज फाइनलाइज केही पनि भएको छैन। अब आउने दिनहरूमा पहाड तराई डुवर्सको भविष्य बनाउनुको लागि इन्टरलोकेटर पङ्कज कुमार सिंह उहाँको नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चाको रिप्रेजेन्टेटिभ, जेएलए पार्टीको रिप्रेजेन्टेटिभ, सीपीआरएमको रिप्रेजेन्टेटिभ, दावा पाखरिनज्यूको पार्टीको रिप्रेजेन्टेटिभ, भारतीय जनता पार्टीको रिप्रेजेन्टेटिभ सँगसँगै कतिजना स्टेक होल्डरहरूलाई राखेर हामीले राखेको प्रस्तावहरू, मेरो घुरेनको सुरक्षा हुनुपर्छ, मैले टेकेको जमिनको सुरक्षा हुनुपर्छ, मेरो घरको आँगनको सागबारीको सुरक्षा हुनुपर्छ, कोदोबारीको सुरक्षा हुनुपर्छ, अदुवाबारीको सुरक्षा हुनुपर्छ, गुवाबारीको सुरक्षा हुनुपर्छ, अलैँचीबारीको सुरक्षा हुनुपर्छ भन्ने कुरोहरू पो राखेको छौँ। त हामीलाई पैसा यति देऊ, हामी ब्याङ्कमा राख्छौँ, हामी पर्सेन्टेज खान्छौँ भनेर हामी कतै पनि हामीले यो राजनीति गरेका छैनौँ। पहिला जमिनको सुरक्षा हुनुपर्छ, क्षेत्रको सुरक्षा हुनुपर्छ। हामी क्षेत्रको, हाम्रो गुवाबारीको, हाम्रो सिङ्गुनाबारीको, हाम्रो कमानको, हाम्रो बस्ती एरियाको हरेक क्षेत्रको सुरक्षा हुनपर्छ। बुझे नि? यो कुराहरू हामीले गृहमन्त्री अमित शाहज्यू र हाम्रो चिफ मिनिस्टर शुभेन्दु अधिकारीज्यूसँग राखेको कुराहरू पो त, बुझ्यो नि?
यस्ता चिजहरू राखेको छौँ। अनि यस्ता कुरा राखेपछि 11 जात गोष्ठी हाम्रो दाजुभाइ दिदीबहिनीहरू आफ्नो वेशभूषा लगाएर घरि खरसाङमा आज डिस्प्ले गरिरहेको हुन्छ, घरि कालिम्पोङमा गरिरहेको हुन्छ, घरि मिरिकमा गरिरहेको छ, घरि दार्जिलिङमा गरिरहेको छ, कति तराईमा गरिरहेको छ, कोही डुवर्समा गरिरहेको छ। आफ्नो वेशभूषा लगाएर भाषा दिवस होस्, आज कुनै विभिन्न प्रकारको विषयहरूमा उहाँले डिस्प्ले गरिरहेको हुन्छ। यो सबै कुरो आज 11 जात गोष्ठीको दृष्टिकोणबाट भोलिको दिनमा 11 जात गोष्ठीले ट्राइबल पाउनुपर्छ भनेर हामीले भारतका गृहमन्त्रीज्यूलाई उहाँलाई राखेको कुराहरू हिजोको दिनमा 30%, 35% यो पहाड तराई डुवर्समा ट्राइबल छन्। अब 11 जात गोष्ठीले ट्राइबल पाउँदाखेरि 99% ट्राइबल हुन्छौँ। 99% ट्राइबल भयो भने हाम्रो जग्गाको सुरक्षा हुन्छ, जमिनको सुरक्षा हुन्छ। हाम्रो ट्राइबल दाजुभाइको जग्गा कसैले खानु सक्दैन। हाम्रो अहिले आदिवासीको जग्गा कसैले खानु सक्दैन, राजवंशीको जग्गा कसैले खानु सक्दैन, गोर्खाको जग्गा कसैले खानु सक्दैन। यसै कारणले गर्दा हामीले 11 जात गोष्ठी आज हुनुपर्छ भनेर भारतका गृहमन्त्रीलाई प्लेस गरेका कुराहरू पो त गरेका छौँ। यस्ता चिजहरू यो जम्मै कुरालाई राखेर आज संवैधानिक व्यवस्था, लेजिस्लेटिभ पावरहरूदेखि लिएर फाइनेन्सियल पावरहरूदेखि लिएर हरेक कुरोहरू आज पहाड तराई डुवर्सको क्षेत्रफलमा आज यो हुनुपर्छ। सँगसँगै हामीले 396 मौजाको लिस्ट भारत सरकारलाई, बङ्गाल सरकारलाई बुझाएको छौँ। बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले बङ्गाललाई नचुकाइकन कुनै पनि समाधान गर्छ भने I'm okay भनेर भन्नुभयो। उहाँले भन्नुभयो, उहाँ एउटा पोस्टमा पावरमा भएकोले गर्दाखेरि उहाँले भन्नुपर्छ। हामी माग्ने मान्छे हौँ, उहाँ दिने मान्छे हो। हामी माग्ने मान्छे हौँ, हामीलाई दिने मान्छेसँग वार्ता हुँदैछ। हामी जति सक्दो हाम्रो बाउ आमा काका काकी मामा माइजू छोरा छोरी नाति पनातिको लागि माग्छौँ, व्यक्तिगत विमल गुरुङको लागि माग्दैनौँ। हामी नाता नातिनीको लागि पनि हामी माग्छौँ। हामी माग्ने मान्छे हौँ। हामी उहाँसँग वार्ता हुँदैछ, डिस्कस हुँदैछ, हामी यसरी माग्छौँ। अनि उहाँले भारत सरकार र बङ्गाल सरकारले यो हुँदैन त्यो हुँदैन भन्ने उसको कर्तव्य हो। हामी यो दिनुपर्छ त्यो दिनुपर्छ भन्ने हाम्रो कर्तव्य हो। उहाँ उहाँको अधीनमा बस्छ, हामी हाम्रो अधीनमा बसेका हुन्छौँ। त्यसले गर्दाखेरि त्यो माथि डिस्कसन गरेर फाइनलाइज गर्नका लागि नै पङ्कज कुमारको committee, high power committee आज बनाएको छ भारतका गृहमन्त्रीले। हामीले सोचेको भन्दा पनि ज्यादा, मान्नुहोस् है, हामीले सोचेको भन्दा पनि ज्यादा उसको भावना, इच्छा, उहाँको एउटा विचार भावना हामीलाई के चाहिँ दिँदा तपाईँहरू खुसी हुन्छ, के गर्दा चाहिँ खुसी हुन्छ भन्ने कुरोहरूमा आज भारत देशलाई पनि हेरेर, नेसनल सेक्युरिटीको दृष्टिकोणमा पनि हेरेर, चिकन नेकलाई पनि हेरेर, आज इन्टरनेसनल बोर्डरलाई पनि हेरेर उहाँले यस्तो प्रकारको संवैधानिक समाधानको रुटमा जानु हुँदैछ। उहाँको निम्ति एकताल जोरदार तालिसले स्वागत गरिदिनुहोस्। किनभने हिजोको दिनमा तराईको दाजुभाइ दिदीबहिनीहरू जिटिए पाउँदाखेरि रोएको कथाहरू छ हामीलाई। डुवर्सको दाजुभाइहरू हिजोको दिनमा जिटिए पाउँदाखेरि जिटिएमा कुनै प्रकारको आज उहाँको योगदान नभएको कुराहरू देख्दाखेरि रुएका कथाहरू, धेरैभन्दा धेरै असुविस्ता भएको कथाहरू उहाँले फेस गरेका कुराहरू छन्। फेरि फेरि हामी गल्ती गर्न चाहँदैनौँ, फेरि फेरि हामी गल्ती नहोस् भन्न चाहन्छौँ। अगर मेरो जुन प्रकारको कुरा आज मैले भनेको यो सात सिमाना जुन प्रकारको मौजाहरूलाई आज भारत सरकारले कति हदसम्म मानिलिन्छन्, कति विषयसम्म मानिलिन्छन्, अगर हामीले सोचेको विचार गरेको हैसियतमा उहाँले गर्न सकेन भने हामी अझै डिस्कसन गर्छौँ उहाँहरूसँग, अझै बात गर्छौँ, हामी अझै बात गर्छौँ। आज 3 महिनामा सेटलमेन्ट हुन्छ अरे, हामीलाई लाग्छ 3 महिनामा सेटलमेन्ट हुन्छ, 4 महिनामा सेटलमेन्ट हुन्छ भन्ने एउटा छाँटकाटहरू हामी देख्दैछौँ। तर हामीलाई लागोस्, वर्ष दिन लागोस्, 1.5 वर्ष लागोस्, 2 वर्ष लागोस्, तर राम्रो समाधान होस्, राम्रो राम्रो समाधान होस्। हेर्नुहोस्, अब म 63 वर्षको एज पुगेँ। 63 वर्षको एजमा 40 वर्षको मेरो पोलिटिकल यात्रा भयो। 1986मा 23 वर्षको एजमा लाउ लाउ खाउँ खाउँ भन्ने एजमा बन्दुक र बारुद बोकेर गोर्खाल्यान्डको लागि लडेको व्यक्ति हो म, बुझ्यो नि, लडेका व्यक्ति हो। त्यसले गर्दाखेरि यो 40 वर्षको यात्रामा 63 वर्षको एज भइसक्यो। अब खुबै गर्छु होला 4-5 वर्ष राजनीतिक, त्यहाँबाट उता राजनीति गर्नु सक्छ सक्दैन त्यो भगवानको उपरमा छ। तर म चाहन्छु मेरो गरिमा, मेरो एउटा विश्वास आस्था तपाईँहरूले लिएर बस्नु भएको छ, जुन प्रकारले मसँग भरोसा लिएर बस्नु भएको छ, तपाईँले माया गर्नुभएको छ विमल गुरुङलाई। तपाईँको माया स्नेहले गर्दाखेरि आज म बाँचेको जस्तो लाग्छ। म त्यो माया स्नेह तपाईँहरूको विश्वासलाई कहिले पनि तोड्न चाहदिनँ, कहिले पनि म तोड्न चाहदिनँ। त्यसले गर्दाखेरि भारत सरकारको जुन एउटा मन्तव्य, बङ्गालका मुख्यमन्त्रीको मन्तव्य अति उत्तम छन्, अति उत्तम छन्। यो विषयहरूलाई भोलिको दिनमा समाधानको रुट हुँदाखेरि पहाड तराई डुवर्सको कुनै पनि एरियाहरूलाई नछुटिकन, अप्ठ्यारो नपारिकन समाधान होस् है भनेका छौँ हामीले। गोर्खा जनमुक्ति मोर्चा शक्तिशाली पार्टी हो यो पहाड तराई डुवर्समा। सबैभन्दा ज्यादा हामीलाई दुख्छ, हामीलाई, हाम्रो लिडरहरूलाई दुख्छ, अरू लिडरलाई साह्रो पर्दैन, दुख्दैन, पिर हुँदैन। भोलिको दिनमा मैले गल्ती गरेँ भने मेरो घर भत्किन्छ, मेरो घर जलिन्छ, मेरो सन्तानलाई आज असुविस्ता हुन्छ, त्यो पनि मलाई अनुभव छ। त्यसले गर्दा म गल्ती गर्न चाहदिनँ, म त्यो गल्ती गर्न चाहदिनँ। मेरो सन्तानलाई, मेरो छोराछोरीलाई, मेरो नाता नातिनीलाई दोषारोपण यो विमल गुरुङले यस्तो गरे है भन्ने कुराहरू मेरो नातिले, मेरो नातिनीले सुन्न नपरोस्। त्यसले गर्दाखेरि हामी चाहन्छौँ हामी राम्रो वार्ता, राम्रो विषय भारतका गृहमन्त्रीले यति मिठो प्रकारले प्रस्तुत गर्नुभएको छ, सोचेको भन्दाखेरि अति राम्रो। भारत देशको अहिले सेन्सिटिभ विषयलाई लिएर उहाँले धेरै कुरो राखेर यो संवैधानिक समाधानको कुरा गर्नुहुँदैछ। अहिले मैले बोलेको कुरा भरै टिप्पणी आउँछ, अति ज्यादा टिप्पणी गर मलाई, अति ज्यादा तपाईँले मेरो कुरा गर, म त्यति नै सक्सेसफुल काम गरेको हुन्छ, त्यति नै म सक्सेसफुल काम गरेको हुन्छु। तर अब मलाई जङ्गलमा पठाएर मङ्गल दिने राजनीति म गर्न चाहदिनँ। कुरा बुझ्नुभयो? मलाई जङ्गल पठाएर नि बसिरहेको छ है इन्तजारमा, कहिले विमल गुरुङ आक्रोशमा आएर लडाइँ गर्छ, कहिले विमल गुरुङ आएर यो यो गर्छ भनेर प्रतीक्षामा छ। सोसियल मिडियाले, फेसबुकले यो कोटाइरहन्छ।
मलाई जङ्गल जानु छैन, मैले संवैधानिक समाधान ल्याउनु छ। मलाई जङ्गल जानु छैन, मेरो छोराछोरीको रोजगार गर्नु छ। मलाई जङ्गल जानु छैन, मेरो शाखा सन्तानको उन्मुक्ति गर्न छ। 1000 नानीहरूलाई आज एफआरमा भर्ती गराउनु छ। 1000 नानीहरूलाई एफआरमा भर्ती गराउनु छ हौ। जाउँ न, 18-19 वर्ष 26 वर्षसम्म पुगेको नानीहरू अब तयार हुनुहोस्। अनलाइन भर्ती खोलिएको छ, अनलाइन फर्म भरेको छ, तपाईँले भर्नुहोस्। तपाईँलाई साह्रो गाह्रो पर्छ भने आज हामी बोलेको हुन्छौँ सरकारसँग। जाऊ मेरो नानीहरू, 1000 नानीहरू 2015मा बन्द भएको एफआरको भर्ती आज हामीले उहाँहरूसँग रिक्वेस्ट गरेर खोलाइदिएका छौँ, खोलाइदिएको छौँ। जाऊ भर्तीमा जाऊ। यस्तो चिजहरू हेर, आज पञ्चायतमा 1100-1200 भन्दा ज्यादा भ्याकेन्सी छ पञ्चायतको डिपार्टमेन्टमा। अब नानीहरू अगाडि आऊ, नानीहरू अगाडि आएर अब यो पञ्चायत डिपार्टमेन्टमा हाम्रो नानीहरू, छोराछोरी, आदिवासीको नानीहरू, राजवंशीको, बोडोहरूको, कोचे मेचे, राभाको, गोर्खाली अनुहार भएका सबै सबै यो क्षेत्रमा बसेका हाम्रो नानीहरूले आज पञ्चायतको दृष्टिकोणमा काम गरेको हुनपर्छ। यो खोलेको छ, अब यो गर्नुहोस्। हाम्रो मान्छे चाहिँ पञ्चायतको 100 डेजको काम कहिले आउँछ, रोडा कसरी खानुपर्छ, बलुवा कसरी खानुपर्छ, सिमेन्ट कसरी खानुपर्छ, गिटी कसरी खानुपर्छ, रड कसरी खानु, बानी चेन्ज हुँदैन। बानी चेन्ज हुँदैन। रोडा बलुवा सिमेन्टहरू चाहिँ सडकले खाओस् न, सडकले बाटोले खाओस्, मान्छेले खानु हुँदैन, मान्छेले खानु हुँदैन। भारत सरकार, बङ्गाल सरकारले गाउँको बाटो बनाउदिएको गाउँको रोडले खाओस् रोडा बलुवाको सिमेन्ट, तर यहाँ त मान्छेले खाइसक्यो रोडा बलुवा सिमेन्ट। पञ्चायतको आज बिडिओलाई मेरो रिक्वेस्ट, एसडिओलाई रिक्वेस्ट, अब उपरान्त डबल इन्जिनको सरकार आएको छ। डबल इन्जिनको सरकारमा 30% ब्याक पनि होइन। गरिब दुखीको छोराछोरी आमा बाबाले काम पाएको हुनुपर्छ। 30% प्याक मनी खाएर बाटो बनिँदैन है। बिडिओलाई मेरो रिक्वेस्ट, निरीक्षण गर्नुहोस्, निरीक्षण गर्नुहोस्। यो निरीक्षण गरेर गाउँको बाटो घाटो इत्यादि सबै कुरो बङ्गालले 1000 भन्दा ज्यादा, 50,000 भन्दा ज्यादा घर दिएको छ, 50,000 भन्दा ज्यादा। सोच्नुहोस् न, बङ्गाल सरकारले हिजो अस्ति हामी मिटिङ बसेर आएको, 50,000 भन्दा ज्यादा घर दिएको छ। अनि त्यो घरहरू आजसम्म जियो ट्याग गरेको छ 4500 मात्रै। 3 महिनामा 4500 को जियो ट्याग गरेको छ। 45,000 भन्दा ज्यादा घर बनिनु छ, त्यसको निरीक्षण भएको छैन। मार्चसम्म यो घरहरू सिद्धिएको हुनुपर्छ, सरकारले दिएको पैसा यो सिद्धिएको हुनुपर्छ, त्यहाँबाट नयाँ बजेट आउँछ। तर यो नयाँ बजेट त आज कुरा छैन, पुरानो बजेट नै आज निरीक्षण भएको छैन। 50,000 घर मामुली हो, बनाउनुहोस् न गरिब दुखीको घर। आदिवासीहरू आज चुने घरमा बसिरहेको छ, हाम्रो गोर्खाली सन्तानहरू आज चुने छानामा बसिरहेको छ। कमानको अवस्था हेर्नुहोस्, आज रोजगार छैन, मिनिमम वेजेस लागू भएको छैन। आज यति जीर्णभन्दा जीर्ण अवस्थामा हाम्रो मानिसहरू जिउन परिरहेको छ। एउटा घरधरी कम्पनीले बनाएको छैन। बनाऊ घर पञ्चायतीकरणबाट आएको छ। यो पञ्चायतीकरणमा आएको बिडिओहरूले, एसडिओहरूले आज अनि हाम्रो प्रधान उपप्रधान समितिले काम गरिदिनुहोस्। तपाईँलाई रिक्वेस्ट गर्छु, ग्राम सभा, पञ्चायतको ग्राम सभा सबै गाउँमा पञ्चायतको प्रधानको आज जबरजस्तीले हुँदैन। पञ्चायतको ग्राम सभा राख्नुहोस्। ग्राम सभा राखेर कुन गाउँ घरको घर बनाउनु पर्छ, कुन चाहिँ बाटो।
कुरो ग्राम सभाबाट तपाईँले पारित गर्नुहोस् अनि ग्राम सभाबाट पारित भएको कुरा चाहिँ भोलि बिडिओले असाध्यै पास गरेको हुन्छ, डिएमले असाध्यै पास गरेको। तर यहाँ ग्राम सभा छैन। हिजोको दिनमा पञ्चायतीकरण भएपछि ग्राम सभाको कुरा छैन, यहाँ ग्राम सभाको केही कुरा छैन, खालि हाम सभाको छ। हाम सभाको, ग्राम सभाको होइन, हाम सभाको। अब हाम सभाको कुरा गर्यो भने चाहिँ राम्रो हुँदैन, काम सभाको कुरा गर्यो भने ग्राम सभाको कुरा भने त्यो चाहिँ राम्रो हुन्छ। मेरो रिक्वेस्ट छ, ग्राम सभाबाट पास गरेर भएको स्किमहरू बिडिओले निगरानी राखेर गाउँको ठुलो बडाहरू, समाजको भएको ठुलो बडाहरूको सही छाप भएर आज ग्राम सभाले पास गरेको स्किमहरू पास हुनुपर्छ। जतासुकैले बढी देखाएर, बुझ्यो नि, यत्रो ठुल्ठुलो बडी देखाएर पाखुरा यत्रो यत्रो देखाएर मिच्ने काम गर्यो भने चाहिँ हामीले भनेको थियो तिमीलाई जोगाउन I'm sorry हुन्छ। फेरि हामीले भनिदिएको छ यो काम चाहिँ नहोस्। ग्राम सभा प्योरली ग्राम सभाबाट भएको कुरा हो। त्यसले गर्दाखेरि आज पञ्चायतबाट आज 1000 भन्दा ज्यादा आज बजेट यो क्षेत्रमा दिइरहेको छ, 1000 भन्दा ज्यादा। यो बजेटहरू तपाईँले काम गर्नुहोस् न, भट्टाभट काम गर्नुहोस्, इस्तेमाल गर्नुहोस्, यो पैसा खर्च गर्नुहोस् तपाईँहरूले, बुझ्यो नि। तर यो काम गर्नै सकेको छैन, काम गर्नै सकेको छैन। अहिले भल पहिरोमा बर्खा झरीमा कति असुविस्ता छ मान्छेलाई, आज एउटा पालधरी पञ्चायतले बाँड्न साह्रो परिरहेछ। यस्तो हुन्छ कहिले? यो चिजहरू याद गर्ने है, किनभने भोलि हामी पञ्चायतका सेक्रेटरीसँग हामी बस्दैछौँ, हामी यो कुरा राख्छौँ, यो कुरा राख्छौँ। हाम्रो मान्छेले भोगेका एउटा पाल पनि नमागेको अवस्था छ। हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चाले, हिजोको दिनमा नि गोर्खा जनमुक्ति मोर्चाले यहाँ अर्को सत्ता हुँदाखेरि एउटा चिन्ह पनि पाउँथेन, चिन्ह पनि पाउँथेन हामीले पञ्चायतबाट, एउटा चिन्ह दिन्थेन हामीलाई, बुझ्यो नि। त्यति बेलाका सत्ताधारीले एउटा चिन्ह दिन्थेन कि हामीले भनेको छौँ तिमीले हामीलाई चिन्ह दिएनौ, हामी तिमीलाई माउ दिन्छौँ भनेको छौँ। तिमीले चिन्ह धरी दिएनौ तर तिमीलाई चिन्ह उत्पन्न गराउने माउ दिन्छौँ, माउ स्याहार सुसार गरेर भोलि दसैँ तिहारमा आइसोतको रुट बनोस् भनेको छ क्या। अन्त हामी माउ दिने प्रथा सुरु गरेका छौँ अब, बुझ्यो। त्यसले गर्दाखेरि भारत सरकार, बङ्गाल सरकारबाट आज जुन प्रकारको एउटा स्किमहरू आउँदैछन्, यो चिजहरू एकदमै तपाईँले याद गर्नुपर्छ। धेरैभन्दा धेरै रोजगारको बाटो सबै कुरोलाई लिएर काम गर्नुपर्छ। तपाईँहरू दुख मान्नु हुँदैन। तराईको मानिसहरू आज हामीले भनेको छौँ भाइहरूलाई, अब तपाईँहरूको छेउछेउ एडजोइनिङ एरियाहरूको एरियाहरू तपाईँहरूले एकदम छिटोभन्दा छिटो लिस्ट आउट गर्नुहोस्, हामीसँग बसेर सबमिट गर्नुहोस्, सबमिट गर्नुहोस्। अन्त हामी त्यसको लागि कुन कुन के हो कसो भन्ने कुराहरूमा जान्छौँ। यहाँ के छ भने हाम्रै मान्छेले हाम्रै खुट्टा तान्ने काम गर्छ, हाम्रै मान्छेले हाम्रै खुट्टा तान्ने काम गर्छ। अघि मैले सुन्दै थिएँ, उयो पर त मणिपुरीहरू बस्छ त, उयो पर त आसामिसहरू बस्छ भने यो गोर्खाको बुद्धि कहिले आएन हौ। उहाँ पर बङ्गलादेशबाट छिरेर आएर क्यालकाटामा बस्छ, यो बङ्गलादेशी हो भन्छ, भन्छ भनेको भन्दैन त। 34 वर्ष शासन गर्ने सिपिएमले भनेन त, 15 वर्ष शासन गरे भनेन त, अहिले पनि शासन हुन्छ भन्दैन त। हामीलाई चाहिँ के कर पर्दैछ? हामीलाई के को कर पर्यो? मेरो अनुहार होइन, मेरो खुन होइन, मेरो रगत होइन, मेरो सन्तान होइन। यो चिज, यो मेन्टालिटी हटाउन सक्नुपर्छ, हटाउनु सक्नुपर्छ यो चिजहरू। अगर यो चिज हटाएन भने झोला बोक, कुम्लो बोक, मेची पारी जाऊ भनिदिएको छु। झोला बोक, कुम्लो बोक, मेची पारी जाऊ। भुटानको शरणार्थी 3 लाख शरणार्थी कसरी बस्यो त्योभन्दा पनि बदतर अवस्थामा बस्नुपर्छ तिमीहरू। कुरा बुझेन? यो अवस्था नआओस्। त्यसले गर्दाखेरि मेरो दाजु, मेरो काका, मामा, पुसैहरू आज जहाँ पनि रहे तापनि म आसाम जान्छु, मेघालय जान्छु, त्रिपुरा जान्छु, भाग्सु जान्छु, म उत्तराखण्ड जान्छु। मेरो अनुहार भएको दाजुभाइ दिदीबहिनीलाई उहाँसँग बातचित गर्छु, के गर्नुपर्छ, कसो गर्नुपर्छ। उहाँलाई अन्याय अत्याचार गर्दाखेरि म बोल्नुपर्ने कुरा बोल्छु। मेरो कर्तव्य हो। भारतको एउटा नागरिक हौँ। सबैले भारतीय गोर्खाको लिडर भनेर भन्छ। मैले दार्जिलिङलाई हेर्नु, कालिम्पोङलाई मात्रै हेर्नु, खरसाङलाई मात्रै हेर्नु, भारतभरि छरेको गोर्खालीलाई चाहिँ नहेर्नु। हेर्नु पर्यो नि हामीले। उसको अभिभावक भएर आज मैले दायित्व लिएपछि अभिभावकको रूपमा मैले बाँच्न पर्छ। कुनै पनि एउटा मणिपुरीलाई, एउटा आसामिसलाई यहाँबाट खेदौरी गर्छ भने विमल गुरुङ अगाडि आएर बोल्छ। याद गर्नु नि, हामीले भनेको मुस्लिम पनि आज मुस्लिमहरूको आज जुन प्रकारको अवस्था हुँदैछ, यो चिज दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा क्रिस्चियनहरूलाई जुन हुँदैछ, मैले गोर्खा जनमुक्ति मोर्चामा न त जात छ न त धर्म छ। गोर्खा जनमुक्ति मोर्चामा न जात छ न धर्म छ। सबै जात हटाउँछ, सबै धर्म हटाउँछ, सबै जात धर्म भएको यो पार्टी हो। त्यसले गर्दाखेरि हामी सबै धर्म सबै जातलाई माया गर्छौँ। यहाँको राजवंशीलाई त्यति माया गर्छौँ हामी। भोलिको दिनमा यो क्षेत्रफलहरू अवश्य हामी बनाउँछौँ। यो क्षेत्रफल बनाउँदाखेरि हाम्रो बोडोहरूलाई कसरी सुरक्षा गर्नुपर्छ त्यसको दायित्व हाम्रो हो। आदिवासीलाई कसरी सुरक्षा गर्नु त्यो दायित्व हाम्रो हो। कोचे मेचे राभालाई कसरी सुरक्षा गर्नु त्यो दायित्व हाम्रो हो। उहाँले हामीलाई अभिभावकको रूपमा हेरेपछि हामी अभिभावकको रूपमा हामी काम गर्छौँ। बुझे नि? खालि गोर्खालाई मात्रै हेर्नुपर्छ भन्ने होइन। यो देश महान देश, जुन देशमा गान्धी जन्मेको हो। यो देश महान देश जो सुभाष चन्द्र बोस जन्मेको देश हो। यो देशमा कुनै जातलाई, कुनै कम्युनिटीलाई अन्याय र अत्याचार हुनुहुँदैन, शोषण र दमन हुनुहुँदैन। जहाँ शोषण हुन्छ त्यहाँ आक्रोश आउँछ, जहाँ दमन हुन्छ त्यहाँ आक्रोश फैलिन्छ, जहाँ आक्रोश फैलिन्छ देश अशान्ति हुन्छ, क्षेत्र अशान्ति हुन्छ। याद गर्न पर्छ। त्यसले हामीलाई देशलाई सुन्दर बनाउनु छ, क्षेत्रलाई सुन्दर बनाउनु छ, यो देशको गरिमालाई बचाउनु पर्छ। पहिला नेसन हुन्छ, then after हाम्रो समस्याको कुरा हुन्छ। हामी नेसनलाई हेर्छौँ, नेसनमा बस्ने व्यक्तिहरूलाई हेर्छौँ, क्षेत्रलाई हेर्छौँ, क्षेत्रवासीलाई हेर्छौँ, हामी यो काम गर्छौँ। त्यसले गर्दाखेरि आज तपाईँको घर आँगनमा आएर हामीले जुन प्रकारले एउटा यहाँको हाम्रो गोर्खा मात्र होइनन्, आदिवासी, राजवंशी, बोडोहरू, कोचे, मेचे, राभा, टोटोहरू जति पनि छन् सबलाई माया गर्छौँ हामी, माया गर्छौँ, माया गर्छौँ। कसैलाई पर पर होइन, खालि दाउरा सुरुवाल र चौबन्दी चोलो लाउने मात्रै नाच्नुपर्छ होइन। बोडो पनि आएर नाच्छ आफ्नो तालमा, कोचे मेचे पनि आएर तालमा नाच्छ, आफ्नो भाकामा नाच्छ। यो जग्गा देश नै त्यस्तो, सबै भाषा संस्कृत कला भएको बस्ने मान्छेहरू बस्छ। जुन व्यक्तिले आफ्नो आशा आफ्नो भाषा लिपिमा नाच्नु, गाउनु, पढ्न पाउनुपर्छ। यही विश्वासहरू लिएर आज हामीले काम गरेका छौँ। र आज सबैलाई मेरो धन्यवाद छ, सबैलाई नयाँ जेनजी नानीहरूलाई धन्यवाद छ। अब 7 अक्टोबरमा फाउन्डेसन डे छ हाम्रो, लेबुङ ग्राउन्डमा हुन्छ कि हाम्रो चौरस्ताको प्राङ्गणमा हुन्छ, हाम्रो फाउन्डेसन डे छ। योपालि एकदमै व्यापक रूपमा एउटा विजय जस्तो हैसियतमा हामीले फाउन्डेसन डे मनाउँदैछौँ। बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारी त्यो दिनको चिफ गेस्ट हुनुहुन्छ। खै ताली त मार्दैन त त्यतिखेर। 7 तारिक अक्टोबरको निम्ति अगुवाई तपाईँलाई एउटा आवेदन चढाउन चाहन्छु, रिक्वेस्ट चढाउन चाहन्छु। आज जुन प्रकारको तपाईँले हजारौँ सङ्ख्यामा आज तपाईँहरू झन् भेला भएर हिजोको कुरा र आजको भेटघाटको वातावरण तपाईँले सृष्टि गर्नुभएको छ। भोलिको दिनमा बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यू 7 तारिक अक्टोबरको दिन हाम्रो जन्मदिनको सुअवसरमा, गोर्खा जनमुक्ति मोर्चाको जन्मदिनको सुअवसरमा उहाँ चिफ गेस्टको रूपमा आउनुहुँदैछ। यसरी नै चौबन्दी चोलो लगाएर, ढाकाको साडी लगाएर, बोडोहरूले जस्तो बोडोको लुगा लगाएर, आदिवासीको वेशभूषा लगाएर मेरो नानीहरू, आमाहरू, बाउहरू, बाजेहरू, बोजूहरू लरबरी गाउँदै लरबरी गाउँदै नि आज खुसियाली मनोरञ्जन गर्न, उहाँलाई उत्सव दिन, welcome गर्न तपाईँहरू आइदिएको हुनुपर्छ भन्ने यो सन्देश तपाईँलाई राख्न चाहन्छु। सबैलाई शुभकामना छ। मेरो हृदयबाट कोटी कोटी प्रणाम छ। मान्छेको चोला भोलि होला कि नहोला, मान्छेको चोला भोलि होला कि होला नहोला, तर आजको जनसभा यादगार हुनुपर्छ। आजको जनसभा यादगार हुनुपर्छ। भोलिसम्म तपाईँले यसलाई यादगार सम्झेर बसेको हुनुपर्छ भन्ने शुभ सन्देश राख्दै सबैलाई एकताल उठेर जय गोर्खाको नारा लगाइदिउँ न एकताल मिठो प्रकारले, हृदयबाट, आत्माबाट, मुटुबाट र मुटुको चेप चेपबाट। जय गोर्खा, जय गोर्खा, जय आदिवासी, जय राजवंशी, जय बोडो कमिटी, वन्दे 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 भारत माता के, भारत माता के। हवस् त, धन्यवाद सबैलाई। मेरो वक्तव्य यतिमा समाप्त गर्न चाहन्छु।